उद्घाटन गर्दैछ है 2 करोडको बुटले कुन लगाएर खेल्ने भन्दैछ। खाना खाएर अहिले टाइम देखाउनु त लुङ्गा कति बज्यो?
12 बज्यो।
ल यहाँ यसरी हामी यसरी पुरै खाँदैछौँ। हामी नेपालको साथी साथी भेटेर अपनयन भए पनि अब र चाहिँ अब नाइट गेम चाहिँ अहिले 8, 8:30 कि 9 बजिसकेको छ, रेडी भएर अब खेल्नु गइरहेछौँ है हामी चाहिँ होइन। अहिले बिहानको 9 बजे घरबाट हिँडेर आएर 11 बज्यो होइन भाइ, 11 बजिसकेको छ रातिको। ल अभिषेक गुरुङ भाइले पठाइदिएको, ल अस्ट्रेलियाबाट पठाइदिएको अभिषेक बाबा। मलाई त झारमा हो, यो त आगो बाल्छ बाबाले। अब यो इन्डियामा पनि फ्यान देख्न सक्नुहुन्छ है हाम्रो लुङ्गाको। अब यहाँ चाहिँ अहिले 11:30 बजिसकेको छ। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि फुटबलकै भ्लग हुनेछ, तर ट्रेनिङको चाहिँ होइन, गेम खेल्नु चाहिँ म गइरहेछु। कहाँ जाँदैछु भनेर चाहिँ तपाईँले गाडीको भिडियोहरू हेर्दै जानु होला। अनि म चाहिँ यहाँबाट अहिले 9 बजिरहेछ, 9 बजे भएर चाहिँ रेडी भएर अब चाहिँ म बिस्तारै जानेछु। तपाईँलाई देखाउने छु है त म कहाँ जाँदैछु भनेर। सरप्राइज है तपाईँलाई आज म गेम खेल्नु कहाँ जाँदैछु भनेर। म चाहिँ अब यहाँबाट चाहिँ हिँड्नु गइरहेछु है त। अब म यहाँबाट चाहिँ लाग्न आँटेको छु। अब कहाँ पुग्छु के छ आज मेरो, तपाईँलाई चाहिँ हेर्दै गएपछि चाहिँ थाहा हुन्छ है त। आज कहाँनिर गेम हो भनेर चाहिँ तपाईँलाई थाहा हुन्छ, अहिले थाहा हुँदैन है त। यसरी गाडीमा चाहिँ चढिसकेको छु। अनि अब केही समय पछाडि चाहिँ पुग्ने छु आफ्नो गन्तव्य। अनि यसरी एक्लै गाडीमा यसरी पछाडि बसिरहेको छु। इभी गाडीमा चढिएको छु है त।
चाहिँ त्यो नि अकरै भेन्टिलेटरमा लगिसकेको छ के अरे आन्टीलाई।
इभी गाडीमा चाहिँ ओभर स्पिड स्पिड कुदाउँछ, तैपनि यसरी सबैजना चाहिँ यहाँ काँकरभित्ता आइसकेको छु है त। यो गाडीहरू देखिराख्नु भएको छ। बिहान 9 बजे चढेको, अहिले ठ्याक्कै 12 बजे, 3 घन्टा लाग्यो क्या, 3 घन्टा भयो गाडीमा चढेको। अनि गाडी नै गाडी छ। अब यहाँबाट चाहिँ मेरो लुङ्गालाई भेटेर यहाँबाट चाहिँ हामी जान्छौँ है त। एकछिनमा एकछिन रेस्ट सेस्ट गरेर है त। सधैँ भनिरहेको हुन्थ्यो नि, अब अलिकति गेम खेल्नुभन्दा अगाडि चाहिँ म चाहिँ कफी खाएर खेल्थ्यो। अब जस्तोसुकै गेम भए पनि अलिकति चाहिँ यो खाने बानी भइसकेर चाहिँ म चाहिँ यसरी कफी खाँदैछु क्या। अब तपाईँहरू चाहिँ के खाएर खेल्नुहुन्छ थाहा भएन। अनि म चाहिँ कफी खाएर यहाँ मेरो साथीलाई पर्खिरहेको छु, उहाँ चाहिँ एकछिनमा आउनुहुन्छ अरे, त्यही भएर चाहिँ म कफी पनि खाँदैछु। अनि त्यही हो, बिहान 9 बजे हिँडेको, अहिले 12-1 बज्न आँटिसक्यो। त्यही त फुटबल खेल्नु सजिलो छैन, ट्राभल गऱ्यो, खेल्यो, आयो, अनि फेरि कति साह्रो। अब त्यही हो, भन्नु त के भन्नु र, अब सबैलाई थाहा छ खेलाडी, अब जतिलाई खेलाडी नहुनेलाई चाहिँ थाहा छैन नि त यो स्पोर्टको बारेमा कति मेहनत गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ भनेर। हामी चाहिँ यहाँ बोर्डर पार गऱ्यौँ है नेपालबाट।
हेलो, हामी निस्क्यौँ अब।
ल आज चाहिँ हामी यहाँ नक्सलबारीमा धेरै क्यापेसिटी भएर चाहिँ यहाँ ट्राफिकले रोकाएर पुलिसले चाहिँ पैसा चाहिँ लगेर यहाँ तनाव भइरहेछ है हाम्रो यो यहाँको ट्राफिकले क्या। ए 500 लगेर यहाँ हामी अलिकति टेन्सनमा छौँ है बाबा। 500 लगेको यहाँको ट्राफिकले के हो के हो यहाँको ट्राफिक त मासु भात होइन, भरे टक्क हल्का बुझ्नु न, भन्नु त मिल्दैन तैपनि हामी यसरी। ल भर्खरै यहाँ चाहिँ हाम्रो चाहिँ जाम खोलिसकेको छ है त। यहाँ रेलले गर्दाखेरि जाम चाहिँ आधी घन्टा जति यहाँ आधी घन्टा जति बस्दा बस्दा गरेर भर्खर हाम्रो चाहिँ यहाँ अब बाटो खुलेको छ है त। अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ, हङ्ग्री फिल भइरहेछौँ होइन। ए अब यहाँबाट चाहिँ टक्क ल हाम्रो भाइले चिप्स ल्याउँदैछ है त यहाँ। ल अहिले चाहिँ भर्खर हामी आइपुग्यौँ है हाम्रो गन्तव्य चाहिँ। बिहानको 9 बजीदेखि हिँडेर अहिले भर्खर यहाँ आएर थकान भएर गाडीमा यसरी बसिरहेछौँ।
यसको यो सेक्युरिटीलाई डाइरेक्ट गर्छु ल म फोन।
अब यहाँबाट चाहिँ कता जाने त,
अलिक भित्र जानुपर्छ नि त। ठिकै, टेन्सन मतलब मैं टाइम में दे दो।
बाटोमा छौँ है। यसरी यहाँ बाटो अगाडि चाहिँ पुरै प्लेयरहरूको फोटोहरू देखिराख्नुहुन्छ है तपाईँले।
ओके।
आम्मा सबै प्लेयरहरूको। ल हामी चाहिँ यसरी आइसकेको छौँ है सबैजना गाडीबाट उत्रिँदैछ भाइ राजाहरू। अनि हाम्रो ग्राउन्ड चाहिँ यहाँ देख्न सक्नुहुन्छ है त।
हामी चाहिँ यसरी ग्राउन्ड आइसकेको छौँ है। यहाँ यसरी भर्खर भर्खर आएर यहाँ हामी ग्राउन्ड आइसकेको छौँ। हाम्रो लुङ्गा चाहिँ यहाँ चार्ज गर्नुहुँदैछ त, मोबाइल स्विच अफ भएर यहाँ सबैजना हामी। ल हाम्रो उरो भाइ यता हेर, हेर्देऊ न हौ। यतिको चाहिँ यहाँ पुरै। ल हाम्रो लुङ्गाको फ्यान आइसकेछ है, फ्यान आइसकेछ। अनि ग्राउन्ड हामी सबैजना अहिले गाडीबाट उत्रिसकेर चाहिँ यहाँ यसरी अब हल्का तरिकाको सानो लाइट तरिकाको खाजासाजा के खाएर चाहिँ खेल्छौँ होला। हाम्रो चाहिँ 7:30 बजी गेम छ है त। अनि फिल्ड तपाईँलाई देखाएर आएछु, फिल्ड चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ है। अब त्यही हो, लाइटमा यस्तो इन्डियामा आएर फुटबल खेलिरहेको छु मैले। ल है, हामी चाहिँ पारी खेपा खेल्नु आउँदा चाहिँ यस्तो हुन्छ है, दुःख हेर्नु सक्नुहुन्छ है तपाईँहरूले सबैले, प्लेयरहरूको कति दुःख हुन्छ तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ है। यता हेर्देऊ त भाइ राजाहरू।
त्यसो भए नजान त, त्यसो भए किन
भाइ निदाइसकेछ गाडीमा बमिट हानिसकेर। यसरी गाह्रो छ नि है लुङ्गा, तर यो डिजाइन चाहिँ राम्रो रहेछ।
गाह्रो मलाई चाहिँ छैन भएको, तिमीहरूलाई भनेको आफू।
छैन नि गाह्रो त, कहाँ गाह्रो हुनु त, यति राम्रो छ, कोठाहरू सबै राम्रो छ। यो डिजाइन चाहिँ राम्रो लाग्यो, काठ हो कि फर्माइ के रहेछ, राम्रो रहेछ। अरू भाइ चाहिँ हामीलाई चाहिँ ए आउनु यता ओभर, हामीलाई चाहिँ ओभर राम्रो तरिकाले है भाइले आएर चिया खाने ओर्ने भनिराख्नु भएको छ। यहाँ सबैजना केटाहरू चाहिँ चिया खाँदै बस्दै।
सबैजना मैले मात्रै खाएको है, ढाड्दै हुन्छ दाइले, मैले मात्रै खाएको।
गेम चाहिँ फेरि 8 बजे बस्दा बस्दा एस नै भएको भइसक्यो। च्याप्टेलाई के भन्नु छ भने त लुङ्गा?
च्याप्टे खबासको एगेन्स्टमा हो आज, च्याप्टेले ट्याकल हानेर मार्छ।
ओइ च्याप्टे, आज च्याप्टेसँग हाम्रो गेम चाहिँ च्याप्टेलाई चाहिँ आज होइन, त्यो कपालमा तिम्रो केस छैन नि, आज लुङ्गाले चाहिँ केस हालिदिनुहुन्छ अरे तिमीलाई, बुझ्यौ कि बुझ्यौ न? त्यही भएर रेडी भएर हामी यसरी बसिरहेको छौँ है अशोक नै पुरै यो तरिकाले। ल अब हामी चाहिँ 8 बज्न आँटेको छ। अब बिस्तारै बिस्तारै सबैजना चाहिँ यहाँ रेडी भएर चाहिँ हामी चाहिँ जानु आँटेको छौँ है। यहाँ बस्दा बस्दा दिमाग नै उतो भइरहेछ। अब 8 बजीदेखि इन्डियामा गेम हुँदो रहेछ, अनि त्यही भएर चाहिँ 8 बजीसम्म चाहिँ बसेर अब चाहिँ लुगा चेन्ज गरेर चाहिँ जान्छौँ है त हामी। अनि हाम्रो सबै केटाहरू पुरै यहाँ गुम्सिएर बसिरहेछ यता। अनि उता नेपालमा भन्दा चाहिँ यहाँ अलिकति तातो लाग्यो मलाई चाहिँ। हाम्रोमा त्यतिखेर शीत परिसकेको हुन्छ, यता चाहिँ अलिक शीत पनि परेको छैन क्या, अलिक तातै रहेछ इन्डिया चाहिँ।
टाइम आएको छ।
गर्मीमा चाहिँ ओभर गर्मी हुने रहेछ यो ठाउँ चाहिँ। सबैजना
निलो आउनुपर्छ।
आफ्नो धुनमा मोबाइल चलाउँदै यसरी। भाइराजाले चाहिँ आजको उद्घाटन गर्दैछ है, 2 करोडको बुटले कुन लगाएर खेल्ने भन्दै चाहिँ एडिडास कि नाइक लगाएर नाइटमा अब कुनले खेल्ने भनेर चाहिँ यहाँ दोधार छ। अब यहाँ भाइले चाहिँ ट्राई गर्दैछ कुन लाउने भनेर।
6 नम्बर
बाबा मलाई त झारमा हो, यो त आगो बाल्छ बाबाले। अब यो जुत्ताले बाबाको अब यो जुत्ताले चाहिँ।
सिल्भरमा।
अब हामी चाहिँ अहिलेको 8:15 भइसक्यो, यहाँबाट रेडी हुँदै जाँदैछौँ नाइट गेमको लागि। सबैजना रेडी यहीँ भएरै हाम्रो लुङ्गा लाउनु हुँदैछ यसरी सबैजना।
अभिषेक गुरुङले ल्याएको जुत्ता।
ल अभिषेक गुरुङ भाइले पठाइदिएको, ल अस्ट्रेलियाबाट पठाइदिएको अभिषेक भाइले रहेछ हाम्रो लुङ्गालाई। अब किशोरले पठाएको जुत्ता चाहिँ कहिले लाउने होला? गिरिले पालो आएको छैन।
पालो आएको छैन त्यसको।
ल सबैको पालो आउँछ है, म पनि यसरी लाउँदैछु, लगाइसकेको छ। प्याक
घोडी लागिसकेको
छ नि, प्याक लुङ्गाको
भारी बोक्नु जानुपर्ने छ निकाल्नु फेरि।
अलि चाहिँ बोक्नु।
सिमेन्टको बोरा सिक्किममा बोक्नु जानुपर्ने छ।
ल है ल। र चाहिँ अब नाइट गेम चाहिँ अहिले 8:30 कि 9 बजिसकेको छ, रेडी भएर अब खेल्नु गइरहेछौँ है हामी चाहिँ होइन। 8:30 बजीको म्याच छ बेलुकाको, यस्तो रात छ।
अब हामी चाहिँ ग्राउन्डतिर जाँदैछौँ है त, यसरी टक्क। ल अहिले चाहिँ हामी गेम खेलेर अहिले कति बज्यो? 11 बज्यो होइन भाइ? 11 बजिसकेको छ रातिको। यसरी गेम आज चाहिँ हामीले जित्नु सफल भयौँ। त्यही भएर यस्तो साह्रोले चाहिँ यहाँ ग्राउन्ड हेर्नु सक्नुहुन्छ है। आज गेम मरेर 2-0ले जित्यौँ।
By the President of this tournament committee, respected Tamang Ghosh, requesting Pranay to came to the main stage.
त्यही हो। अनि आजको फिल्ड ल हाम्रो captain यहाँ हुनुहुन्छ। ल field देखिराख्नु भएको होला। आजको गेम चाहिँ 2-0ले चाहिँ जित्नु सफल भयौँ।
Pranay, please come to the main stage.
अनि त्यही भएर चाहिँ यहाँ इन्डियामा हेर्नु सक्नुहुन्छ है त।
Pranay, please come to the main stage.
अहिले चाहिँ 11 बजिसकेको छ।
First goal with a head and then a brilliant volley kick
11 बजिसकेर हामी चाहिँ game खेलिसकेर यसरी घर फर्किँदैछौँ। अब घर भन्दा पनि यहाँ बस्ने रुम 11 बजिसक्यो।
to paint the glory of football and entering to the semi-final with a scoreline of 2-0 and the top scored by Bordiman Football Club, Nepal is Pranay Rai.
अनि यहाँको ground चाहिँ एकदम राम्रो। लुङ्गा लुङ्गा लुङ्गा, ल हाम्रो दिलसन लुङ्गाको dress up हेर्नु सक्नुहुन्छ है त। लुङ्गा के भयो तपाईँको? rest नभएर क्या लुङ्गाको।
Requesting Rajesh Agarwal to hand over this beautiful trophy to Pranay.
यस्तै हो। यहाँको ground चाहिँ एकदम राम्रो छ है। ल हेर्नु सक्नुहुन्छ।
A big applause for
अनि आज चाहिँ हामी इन्डियामा खेल्नु आएको छौँ। अहिलेको रातिको 11 बजिसकेको छ है त लुङ्गा। 11 बजी होइन, 11 बजिसकेको छ। गेम खेलेर अब खानासाना पनि केही खाएको छैन। फुटबल खेल्नु चाहिँ सजिलो छैन है यहाँ हाम्रो केटाहरू यहाँ। ए भाइहरू यता हाई गरिदेऊ त। ओ हाई गर न लु। ल ल है पुरो भाइ। ल है हामी चाहिँ अब सेमी फाइनलमा पुग्नु प्रवेश गरिसकेको छौँ। ल अब हाम्रो नेक्स्ट म्याच चाहिँ 5 गते छ। त्यही हो, आजको गेम चाहिँ मरेर 2-0ले जित्यौँ है इन्डियाको टिमलाई। त्यही हो। अनि ग्राउन्ड हेर्नु सक्नुहुन्छ यसरी। ल सबैलाई ल ल ल आयो। ल हाम्रो बाबा त दुधी गेम खेलेर बिहान खेलेर पनि फेरि अहिले आएर यस्तो छ है, नेपाली खेलाडीले यति मिहिनेत गर्नुपर्छ है त। ल डिग्रीसँग अपोनेन्ट भएर खेल्यो, केही छैन। अब उसको घरै यता भइसकेछ। अब खै उसले यहीँबाट बिहे गरेर चाहिँ जान्छ होला। अशोक खवास मेरो साथी, अब उसले एक्लै एक्लै आउँछ गेम खेल्नु नेपालबाट।
अनि कसलाई लिएर आउनु? बुढी लिएर आउनु मिल्दैन, बिहे भएको छैन होइन।
अब बुढी यस्तै हो है यहाँको। हो। अब तिमी कहिले फर्किने?
अब भोलि।
ल भोलि फर्किने रे। ल साथी ल ल ल है ल अशोक साथी गइसक्यो। अब हामी फर्किँदैछौँ, रुमतिर लाग्दैछौँ है त। ल ल फाइनल्ली गेम खेलिसकेर यसरी यहाँ हेर्नु है कति साह्रो पर्छ गेम खेल्नु चाहिँ। खेलाडी हुनु सजिलो छ त, ट्रेनिङ कति गर्नुपर्छ त खेलाडीले। मेरो ट्रेनिङहरू हेरिराख्नुहुन्छ होला नि त। अनि अहिले बिहानको 9 बजे घरबाट हिँडेर आएर 8 बजे रातिको 8 8:30 बजे गेम खेलेर अहिले 11 बजिसकेको छ। यसरी हामी चाहिँ फर्किँदैछौँ घर। ल हामी चाहिँ गेम खेलिसकेर अहिले चाहिँ रेस्ट रुमतर्फ लागेको छौँ। अनि आजको गेम जित्यौँ नि होइन भाइ? हजुर। मरेर आम्मामा बाटो हेर्दा हेर्दा जाम भएर है, जाम भयो खेलो। अनि यहाँ हेर्नु सक्नुहुन्छ अँध्यारोमै। ए त्यही भएर फुटबल खेल्नु चाहिँ सजिलो छैन है, कति मिहिनेत चाहिन्छ फुटबलमा, त्यो त फुटबल खेल्नेलाई मात्रै थाहा हुन्छ। त्यही भएर चाहिँ मिहिनेत गर्नु चाहिँ नछोड्नुहोस् है। म चाहिँ मेरो भ्युवर्सहरूलाई, मेरो अपकमिङ जेनेरेसनको भाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने मिहिनेत गर्नु होला, ढिलो चाँडो अवश्य ठाउँमा पुगिन्छ। एउटा प्यासन हुनु पर्यो अनि एउटा रेगुलर हुनु पऱ्यो क्या, जे चिजमा पनि रेगुलर हुनु पऱ्यो है त भन्न चाहन्छु। र हामी चाहिँ भर्खरै रुममा, अब रुममा आएर ड्रेस चेन्ज गरेर खानपिन गर्ने हो। 12 बज्छ होला, 12 बजेर फेरि सुतो, अनि भोलि फेरि घरतिर। सजिलो छैन क्या फुटबल खेल्नु। त्यही हो यतिको फुटबल। अहिलेसम्म मेरो फुटबलको भ्लग चाहिँ आउँदैन होला, भिडियो गर्नु पाएन। त्यही हो, यसरी गएको गरेको खेलाडी हुनु गाह्रो छ है। ल है ल भाइ चाहिँ इधर दिएको। ल हाम्रो चाहिँ गेम सकिसकेर चाहिँ यहाँ पुरै यसरी यहाँ गन्थन हुँदैछ त। गेम जित्नु त जित्यौँ, तै पनि पुरै मजाले यसरी यहाँ गेमको बारेमा यता गफसफ हुँदैछ। अनि हाम्रो के भन्छ र उ त्यो भाइको नामै थाहा भएन मलाई, लुङ्गाले अब हाम्रो दिलसनको चाहिँ फ्यान आउनुभएको छ है दाइ यसरी।
इन्डियामा पनि फ्यान देख्न सक्नुहुन्छ है हाम्रो लुङ्गाको। अब यहाँ चाहिँ अहिले 11:30 बजिसकेको छ, त्यही पनि हामी यस्तो अब फ्रेस हुन आँटेको छ। यस्तो चिसो पनि छैन नेपालको जस्तो चाहिँ। 11, 11:30 बजिसकेको छ। यता चेन्जिङ सेन्जिङ गर्दा अब खानासाना खाँदा ओर्दा चाहिँ रात पर्छ होला। आज बसेर भोलि बिहान फर्किन्छ है। ल ओभर मोज गर्दैछ हाम्रो च्याप्टेले चाहिँ, मोज गर्दै खाँदैछ। खाइसक्यो। ल हेर यस्तो इन्डियाको खाना जिग्रीले आम्मो, किन घट्यो भनेको त भेज रहेछ र पो त। यो तरिकाले चाहिँ खाएपछि कसरी नघट्ला त। अब हामी पनि हान्नु पऱ्यो भोक लागेर। ल अब सुरु गरौँ होला। यसमा चाहिँ हामीले यस्तो 2 करोडको माल खाँदैछौँ अलिक। अब यहाँ चाहिँ खाना आउँदैछ, यहाँ आइसकेको छ हाम्रो साथीको।
टिमको।
यहाँ यसरी हामी यसरी पुरै खाँदैछौँ। हामी नेपालको साथी साथी भेटेर अपोनेन्ट भए पनि। अब चाहिँ मासु आउँदैछ, तरकारी, अनि सबै खेलाडी चाहिँ यसरी खानुपर्छ। अहिले रातिको 12 बजिसक्यो होइन दाइ? कति बज्यो? 11:34 भइसक्यो। अनि भिटामिन खाँदैछौँ, यो नखाइ
आउँदैन थियो केही पनि यहाँनिर।
हुन्छ है त। परदेशमा यसरी खानुपर्छ, कति साह्रो छ। विदेशमा जानेले चाहिँ अब कति मिस गर्छ भन्दा चाहिँ थाहा पाएँ क्या मैले यहीँबाट। अब मलेसियातिर दुबईतिर जाँदा कति मिस हुँदो रहेछ है। दाल यसरी, पानी यसरी यसरी खाँदैछौँ हामी। भयो, म त पुग्यो। ओभर मिस हुँदो रहेछ है नेपालको खाना। ल अब चाहिँ हाम्रो खानपिन सान खाने खाना खाएर अहिले टाइम देखाउनु त लुङ्गा कति बज्यो?
12 बज्यो।
ल 12 बजिसकेको छ है, त्यो 12 बजिसकेको छ। अनि यस्तो छ परदेशको सुताइ हाम्रै। अनि गाह्रो छ नि फुटबल खेल्नु त, कति गाह्रो गाह्रो। पानी यसरी खानुपर्छ। ल भाइले ल्याइरहेछ। अब चाहिँ 12-1 बजी चाहिँ सुताइ हुन्छ है। अब हाम्रो चाहिँ यसरी ल यसरी। ल अहिले चाहिँ 12 बजिसकेको छ र हाम्रो प्यारो भाइले चाहिँ दाइहरूको लागि यसरी पानी सर्भ गर्नुहुँदैछ यहाँ हालेर। अनि आजको गेम पनि खेलिसकेर अब खानासाना खाएर अब चाहिँ हामी सुत्नु गइरहेछौँ है त। अनि आजको मेरो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला। आउने दिनहरूमा पनि राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ। See you my next vlog.